आदरणीय दर्शक महानुभाव, आज पनि हामी विश्वकप विशेषमा छौँ र विश्वकप फुटबल विशेषमा आज हामी कुराकानी गर्नको लागि फेरि पनि विभिन्न स्थानमा आएका छौँ र उहाँहरू कुन टिमलाई सपोर्ट गर्नुहुन्छ, कुन टिमको समर्थक हुनुहुन्छ र किन, हामी यसै विषयमा रहेर उहाँहरूसँग छोटो कुराकानी गरिरहेका छौँ। विभिन्न स्थानमा विभिन्न देशका लागि समर्थकहरू रहनु भएको छ र अहिले त नेपालमा यस्तो भइरहेको छ कि विभिन्न स्थानमा उहाँहरूले आफैले पनि प्रोजेक्टर राखेर विश्वकप फुटबलको मजा लिइरहनु भएको छ भने विश्वकपलाई हेर्न चाहने खेलप्रेमीहरूको लागि आफैले एउटा रमाइलो वातावरण पनि सिर्जना गरिरहनु भएको छ। त्यसैगरी हामी आज दमक स्थित नमुना मार्गमा छौँ र नमुना मार्ग बेहुली सिँगारे जस्तै सिँगारिएको छ। लाग्छ कि नेपाल पनि विश्वकप फुटबल प्रतियोगितामा सहभागिता जनाइराखेको छ। नमुना मार्गका माथिल्ला भागहरूमा मात्र नभएर वारीदेखि पारीसम्म सबैतिर विश्वकप फुटबलमा सहभागी 32 राष्ट्रहरूको झन्डा राखेको छ र बिचमा हामी नेपालको क्रस झन्डा पनि देख्न सक्छौँ र धेरैले नेपाल विश्वकप फुटबलमा सहभागी भएको भए अझ कति सिँगारिन्थ्यो होला यो ठाउँ भनेर सोचिराख्नु भएको होला। आशा गरौँ कुनै दिन नेपालले विश्वकप फुटबलमा पनि सहभागिता जनाउनेछ। प्रोजेक्टर राख्नेदेखि लिएर फुटबललाई माया गर्ने फुटबल प्रेमीहरूसम्मका लागि हामी पुगेका छौँ। के भन्नुहुन्छ त उहाँहरूले अबको पालोमा?
फाइनलको लागि तपाईँको अब सपोर्ट अब हामीले अब अर्जेन्टिना गर्दाखेरि अर्जेन्टिनालाई दिनुपर्ने चाहना हो।
अर्जेन्टिना किन तपाईँले सपोर्ट गर्नुभयो अर्जेन्टिनालाई?
हजुर, अलिकति खेल स्तरीय भएको नाताले गर्दाखेरि हो।
विश्वकप फुटबललाई लक्षित गरेर रेड मगमा तपाईँले प्रोजेक्टर राख्नु भएको छ। अहिले यो एउटा लगानी गर्नुभएको छ। रेड मगमै प्रोजेक्टर चाहिँ किन राख्नु पर्यो?
तपाईँको अब रेडमग भनेको अब अहिले हामीले एउटा नयाँ तरिकाले यसलाई पब एन्ड बार भनेर लन्च गरेका छौँ र यसमा चाहिँ विभिन्न टाइपको डिफ्रेन्ट टाइपको लाइभ इभेन्टहरू सोहरू हामीले गराउँथ्यौँ र त्यही अब बिचमा अब अहिले हाम्रो वर्ल्ड कप आएर चाहिँ हाम्रो आउने कस्टमरहरू गेस्टहरूलाई अझ मनोरञ्जन त्यसलाई चाहिँ प्लस पोइन्ट होस् र अझ उहाँहरूले चाहिँ एउटा रमाइलो फिल वातावरण गर्नुहुन्छ भनेर त्यही एउटा आशाले गर्दाखेरि बस एन्टरटेनमेन्ट र रमाइलो वातावरण होस् भनेर पनि यो वर्ल्ड कपलाई चाहिँ हामीले राखेको हौँ।
विश्वकप फुटबलमा तपाईँको मनपर्ने टिम चाहिँ कुन हो, कुनलाई सपोर्ट गर्नुभएको छ?
मेरो त ब्राजिल हो, सानोदेखि नै ब्राजिल हो, ब्राजिललाई नै सपोर्ट हो।
जित्छ होला यसपटक ब्राजिलले। पहिलो गेममा बराबरी रोक्यो, जुन अप्रत्याशित नतिजा रह्यो ब्राजिलका लागि पनि।
तर यो पालि चाहिँ सबै कन्ट्रीहरूभन्दा जस पहिलाको चाहिँ त्यति मान्ने गान्ने जस्तो कि एउटा फाइनलसम्म नपुगेका कन्ट्रीहरूले जुन अहिले देखाइरहेको छ पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै सबैले चाहिँ एकदमै मजाले ट्रेनिङ गरेर आउनु भएको रहेछ जस्तो देखिरहेछौँ र छुकछुक छौँ हामी। अब कन्फर्मली भन्न सकिँदैन ब्राजिलले नै लग्छ भनेर, तर सबै एउटा कम्पिटेटिभ एउटा कम्पिटिसनमा छन् अहिले सबैजना। तर योपालि चाहिँ अलिकति सबैले चाहिँ वर्क हार्ड र ट्रेनिङ राम्रो गरेको छ भन्ने जस्तो मलाई लागिरहेछ।
तर ब्राजिलको पहिलो गेम हेरिसके पछाडि धेरै ब्राजिलका फ्यानहरूले यसपटकको विश्वकप चाहिँ नयाँ टिमको लागि भनिराख्नु भएको छ नि।
ओ मलाई पनि अब त्यस्तै त्यस्तै लाग्न थालेको छ म्याच हेर्दाखेरि चाहिँ। त्यही हो, अब सपोर्टिभमा चाहिँ ब्राजिलको हो, तर जस अब सबैलाई एउटा मध्यनजर गरेर हेर्दाखेरि भनेको अहिले चाहिँ च्यालेन्जिङै छ सबै कन्ट्रीहरूको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। जस्तै कि अब मैले फर्स्ट म्याचमा अब रसिया त त्यस्तै हल्का फुल्का टफ उतै हो, तर मेन गोल अब सबैभन्दा अब अहिले कसलाई म सपोर्ट दिउँ, जे होस् सबैलाई बेस्ट अफ लकै भन्छु, तर मेरो सपोर्टिभ चाहिँ ब्राजिल नै रहन्छ। तर सबै खतरा छन् अहिले, जे होस् मैले त्यो फिल गरिरहेको छु, सबैले फिल गरिरहेको छन् अहिले।
फुटबल प्रतियोगितामा तपाईँको मनपर्ने टिम कुन हो?
मेरो मनपर्ने टिम त यो जर्सीले चाल पाइहाल्नु होला हुन चाहिँ होइन, अर्जेन्टिना हो। र म मेसीको एकदम फ्रेन्ड हुँ र एकदम अहिले वर्ल्ड कपमा एकदम रमाइलो तरिकाले हेरिरहेको छु।
तर तपाईँ मेसीको फ्यान, मेसी आफैले पेनाल्टी मिस गरिदिएर आफ्नो टिमलाई जिताउन सकेनन् नि। विश्वकपमा अब अर्जेन्टिनाको यात्रा ग्रुपसम्म मात्रै भन्ने छ नि फेरि।
होइन, त्यो अब जित्नै भनेर दाबी म पनि गर्न त सक्दिनँ होइन, तर मेसीको विगतका दिनमा उसले जसरी खेलिरहेको थियो अथवा अर्जेन्टिनाले जुन हिसाबले खेलिरहेको थियो त्यो हिसाबले हेर्दाखेरि अलिकति कमजोरी चाहिँ देखेको छ। त्यसमा अर्जेन्टिना मात्रै होइन, ब्राजिलको पनि हेरियो, अरू अरू गेम पनि हेरियो, त्यति उत्साहजनक अहिलेसम्म पाएको चाहिँ छैनौँ हामीले।
अझै पनि तपाईँ आशावादी हुनुहुन्छ अर्जेन्टिनाले जित्छ भन्ने? क्रोएसियासँगको म्याच बाँकी नै छ फेरि पनि।
होइन, म त पुरै पुरै अर्जेन्टिनाले जित्छ भन्नेमै अहिलेसम्म छु छुन चाहिँ होइन, तर अब बाजी कसले मार्छ भन्ने कुरा हो होइन। बाजी अर्जेन्टिनाले मार्छ भन्ने अब दावा त गर्दिनँ, तर मलाई फुल आत्मविश्वास के छ भने अर्जेन्टिनाले फाइनल जित्छ भन्ने मलाई छ।
सङ्गम स्विट्स तपाईँले काठमाडौँ कमलादीमा, नयाँ बानेश्वरमा पाउनुहुनेछ भने चाँडै नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पनि सङ्गम स्विट्सका विभिन्न परिकारहरू तपाईँले पाउन सक्नुहुनेछ। कालीमाटीमा पनि रहेको छ काठमाडौँमा र पूर्व क्षेत्रमा उर्लाबारी, बिर्तामोड र दमकमा रहेको छ। के के छन् त दमकमा सङ्गम स्विट्सका परिकारहरू? तपाईँलाई हामी परिकारहरू देखाउँदैछौँ। यसपटकको रसिया विश्वकप फुटबल प्रतियोगितामा तपाईँको टिम कुन हो?
मेरो त अब अनेस्टली भन्दाखेरि अर्जेन्टिना हो है फर्स्टमा चाहिँ, सेकेन्डमा चाहिँ अब ब्राजिल।
तपाईँको दुईटै टिमले बराबरी खेल्यो यसपालि, अगाडि पुग्न सक्छ सक्दैन के छ, के सोच्नु भएको छ?
म अब आफ्नो टिम बेस्ट भएपछि त अर्जेन्टिना डेफिनेटली पुग्छ भन्ने अब मलाई अब आश छ होइन। अब त्यसमा अब के के अब के गर्नु सकेन भने अब अर्को नेक्स्ट चोइस प्लान बी भने जस्तै ब्राजिल डेफिनेटली।
मेसीले नै पेनाल्टी मिस गरिदिए, त्यसो भएकोले पनि यसपटकको विश्वकपमा अर्जेन्टिना खासै राम्रो रहेनछ भन्ने धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ।
अब त्यो त यस्तो हो, टिमवर्क हो है। अब त्यसमा एक्लै मिस्टेक गर्यो भनेर हुँदैन, त्यो त्यसो त अब क्रिस्टियानोले पनि त्यस्तो धेरै छ मिस्टेक गरेको उसले पनि होइन। अब गेम हेर्दाखेरि त इन्डिभिजुअल गेम हेर्दाखेरि अब टिमवर्कमा त्यसमा मिस्टेक हुने त चान्स भइहाल्छ। अब उसको अब अरू अरू उसको अरू अरू ठाउँ पनि अरू अरू गेम पनि राम्रो छ नि त। अब त्यो एउटा पोइन्टलाई पक्रेर अब टिम एज अ टिमले नै हार्छ भन्ने कुरो चाहिँ त्यो अब गेम बुझ्ने मान्छेले त्यो अब फेयर भनेको होइन, मेरो विचारमा चाहिँ लाग्छ। अब नेक्स्ट टाइम राम्रो गर्ला, के उनीहरूको अब के छ, उनीहरूको रणनीति के छ त्यो बनाएर अब जित्नु पनि सक्ला, बा अब फेरि रोनाल्डो जस्तो क्रिस्टियानो जस्तो ब्याटिङ पनि गर्न सक्छ होइन। अब हुनुहोस्, अब let's see के हुन्छ। Let's for अब आफ्नो बेस्ट टिम भएपछि त राम्रै हुन्छ भन्ने सोच्नु पऱ्यो होइन। त्यही हो।
तपाईँले प्रोजेक्टर आफै राखेर पनि गेम देखाइराख्नु भएको छ, किन राख्नुभयो? तपाईँले प्रोजेक्टरमा नहेरेर टेलिभिजनमा हेर्दा पनि हुन्थ्यो, अझ आफैले राख्नु भएको छ।
अब प्रोजेक्टर भने यस्तो के भने अब फुटबल भन्नु बित्तिकै अब सानो बच्चा होइन, बुढोपाका एकदम इजी गेम के, अब सबैले बुझ्ने खालको त्यो एउटा कुरा। अनि अब फुटबल भनेपछि अब नेपालमा अहिले के छ क्रेज भन्नु बित्तिकै अब सानोदेखि बच्चादेखि लिएर ठुलो बुढोपाका सबैले हेर्ने, अब बुढाबुढीदेखि लिएर होइन। अनि प्रोजेक्टरको कुरा जहाँसम्म हुन्छ अलिकति अब मान्छेलाई के भने अब अहिले त टिभी हुन त टिभी पनि हेर्न सकिन्छ है, टिभी पनि अब एचडी आयो, 4K आयो होइन। अब त्योभन्दा अलिकति एडभान्स प्रोजेक्टरमा। अनि त्यसमा प्लस अलिकति प्रोजेक्टरमा देखाउनु के छ भने अब हाम्रो यो ब्रान्डिङ पनि छ, टुबकले प्रोजेक्टर हामीलाई दिनुभएको होइन, प्रोजेक्टर सरी अब प्रोजेक्टर र यसमा अलिकति उहाँहरूले सहयोग गर्नुभएको छ होइन। त्यसलाई पनि अब उहाँहरूलाई पनि सहयोग गर्दै प्लस अब कस्टमर ग्राहकहरूको अब फ्रेन्डहरूको उहाँहरूको लागि अलिक प्रोजेक्टर लाग्दा ठुलो मजाले अब स्टेडियममा देख्नु नपाए पनि, लाइभ देख्नु नपाए पनि अब जस अलिक त्यसको फिलिङ त्यसको लागि प्लस अनि अब हाम्रो अब यत्रो रेस्टुरेन्ट भइसकेपछि त अब अलिकति केही चेन्ज गरौँ न भन्ने खालको त्यसकै लागि कस्टमर ड्यु रेस्पेक्ट अब कस्टमरको सेटिस्फ्याक्सन प्लस अलिकति ब्रान्डिङ प्लस अब टिभी, हाम्रो टिभी पनि छ, अब टिभीमा हेर्दा टिभीमा, प्रोजेक्टर हेर्दा प्रोजेक्टरमा दुइटै हो।
तपाईँ कुन टिमको समर्थन गरिराख्नु भएको छ र किन?
म अहिले पोर्चुगललाई सपोर्ट गरिरहेको छु।
किन मन पर्यो पोर्चुगल तपाईँलाई?
किनभने अब मलाई मनपर्छ।
मनपर्ने टिम कुन हो र किन?
अब अहिलेको मनपर्ने भनेको पोर्चुगल हो मेरो चाहिँ। अब गेमको अस्ति हेर्दा पनि अब अलिकति आकर्षित खेलमा राम्रो लाग्यो त्यो पोर्चुगल।
अर्जेन्टिना।
तपाईँले अर्जेन्टिना भनिरहँदा विश्वकपमा पेनाल्टी मिस गर्दै अर्जेन्टिना आइसल्यान्डसँग 1-1 बराबरी रोकेको छ। अझै अर्जेन्टिनाले क्रोएसिया र नाइजेरियासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। विश्वकपमा अर्जेन्टिना बाहिरिने सङ्केत हो यो?
बाहिरिने सङ्केत लगभग यसो झट्ट हेर्दाखेरि त्यस्तो कुराहरू पनि देखिन्छ, तर त्यो कुराहरू चाहिँ म मान्न तयार छुइनँ। किनभने कहिलेकाहीँ समय अनुकूल, जस्तै के भनेदेखि अर्जेन्टिनाको क्याप्टन होइन, उहाँलाई चाहिँ के भनेदेखि चार चारजना व्यक्तिहरूले घेरिराखेको अवस्था, एउटा प्रशिक्षक त्यो के भनेदेखि उसले पनि उहाँलाई चाहिँ के भनेदेखि नछोड्ने कुनै पनि हालतमा भनेर चार चारजनाले घेरेर राखिराखेको अवस्थाले गर्दा पनि यस्तो हुनसक्छ। तर अब आउने कुराहरूमा चाहिँ उहाँले चाहिँ आफ्नो गेम सुधारेर खेल्नुहुन्छ भन्ने कुरो मलाई लागेको छ र विश्वकप यसपालिको अर्जेन्टिनाले नै लान्छ जस्तो मलाई लाग्छ।
यसपटकको विश्वकप कुन टिमले जित्ला?
मलाई चाहिँ अहिलेसम्मको चाहिँ अर्जेन्टिना नै जस्तो लाग्छ होइन। जस योभन्दा अगाडिको गेममा मेसीले राम्रो प्रदर्शन गर्न नसके पनि दोस्रो म्याचमा चाहिँ सुधार गर्छ कि भन्ने हामीहरूलाई लागेको छ। हामी जति अर्जेन्टिनाको फ्यान छौँ, मेसीको फ्यान छौँ, हामीहरूलाई चाहिँ त्यस्तो लागेको छ।
मेरो विचारमा चाहिँ म चाहिँ ब्राजिलको फ्यान हुनाले ब्राजिलले नै जित्छ।
तर पहिलो खेलमा त ब्राजिलले कमजोर प्रदर्शन गर्यो नि फेरि।
जित्छ ब्राजिलले नै।
यसपटकको विश्वकपमा तपाईँको समर्थन कुन टिमलाई हो?
मेरो यसचोटिको विश्वकप समर्थक भनेको इङ्ल्यान्ड टिमलाई।
तर कठिन ढङ्गले जित्यो नि ट्युनिसियासँग पनि।
अब खेलमा त्यस्तै हो नि त, अर्जेन्टिनाले पनि त ड्र गर्यो, अब जर्मन जस्तो विश्व च्याम्पियनले पनि त अब विश्व च्याम्पियनले पनि हार्यो मेक्सिकोसँग, त्यस्तै हो नि खेलमा।
तपाईँले जर्सी चाहिँ कति बेच्नुभयो यसपालि?
मैले लगभग 1000 पिस जस्तो बेचेँ। हस्।
यसपटकको विश्वकप फुटबल प्रतियोगिता कुन टिमले जित्ला र किन?
यसपालिको विश्वकप फुटबल चाहिँ मेरो विचारमा जर्मनले जित्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने जर्मन एकदम स्ट्रङ टिम छ पनि होइन। अब पहिलाको पनि धेरै अब उनीहरूको एकदम राम्रो खेल्छन् पनि उनीहरू, र उनीहरू अनुभवी खेलाडीहरू पनि धेरै छन् उसमा।
तर मेक्सिकोसँग त पराजय भयो कि नि उसले लज्जास्पद।
त्यो भनेको अलिकति एउटा कस्तो भने त्यो टिम अलिकति म्यानेजमेन्ट नमिल्नु पनि सक्छ त्यसमा होइन। उनीहरूको अब नयाँ नयाँ पनि हुनसक्छ, अब नयाँ नयाँ कति खेलाडीहरू पनि त जर्मनीको छन् होइन, त्यस कारण अलिक नमिल्नु सक्छ। फेरि अब आउने फेरि जुन चाहिँ अब अहिले आउने फेरि अब नयाँ गेमहरू हुन्छ, त्यसमा चाहिँ मेरो विचारमा जित्छन् जस्तो लाग्छ मलाई चाहिँ उनीहरूले।
लगातार दुई खेलमा जित हासिल गर्न सकेन भने समूह चरणबाट विश्वकप विजेता जर्मनी बाहिरिँदैछ।
त्यो त एकदम सही कुरो हो त्यो चाहिँ, तर त्यति साह्रो सजिलो तरिकाले बाहिरिनेवाला चाहिँ छैन मेरो विचारमा चाहिँ। उहाँहरूको पहिलाको जुन चाहिँ कन्फिडेन्सहरू गेमहरू छ त्यही हिसाबले चाहिँ बाहिरिँदैन जस्तो लाग्छ मलाई चाहिँ। भनौँ न
88को होला, म्याराडोनाले त्यो जुन बेला जितेको थियो नि, त्यो बेला चाहिँ मैले हेरेँ हो सुरुमा।
यही टेलिभिजन हो?
होइन, यो टेलिभिजन होइन, त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यतिखेर हेरेको थिएँ।
मेक्सिको टिमले जित्छ।
मेक्सिको। पोर्चुगल।
हाम्रो त जापान। जापान।
म चाहिँ पहिल्यैदेखि जर्मनलाई नै सपोर्ट गर्दै आएको हो है। अब अहिले चाहिँ हारे पनि जर्मनलाई नै सपोर्ट गर्दैछु।
इरान।
जापानको पनि धेरै राम्रो छ, तर त्योभन्दा उत्कृष्ट खेल कोलम्बियाको हुन्छ। मलाई चाहिँ कोलम्बियाले जित्छ जस्तो लाग्छ।
अब दावेदार त त्यही तिनवटा हो, तर तिनैजनाले हावा खाएको छ भन्नै सकिँदैन, कसले भन्नु। अब स्पेन र पोर्चुगल राखिदिउँ लु नेपालीको।
म चाहिँ पोर्चुगल र ब्राजिलै हो।
सपोर्टेड समर्थन कुन टिमलाई रहेको छ?
यो हुन त क्वेसन अलिक अप्ठ्यारो छ होइन, सबै टिमहरू सशक्त नै देखिन्छ, तर पनि यसपालिको विश्वकप मेरो विचारमा चाहिँ पोर्चुगलले जित्छ कि भन्ने लागिरहेछ।
हस्, धन्यवाद सर। टिमले जित्ला?
मलाई ब्राजिलले लग्ला कि जस्तो लागिरहेको छ।
ब्राजिलले जित्छ भन्ने जस्तो लागिरहेछ मलाई पनि। त्यही ब्राजिल नै हेर्छु।
ब्राजिल।
आशा गरौँ अब जर्मनीले जित्ला कि भन्ने चाहिँ हो।
हारिसक्यो नि फेरि जर्मनी।
पहिलो गेम त हार्दैछ, अझै दुईवटा गेम खेल्न बाँकी नै छ, समूह चरणको पार गर्न बाँकी नै छ, किन हार्दैन अनि? पहिलो खेला हार्दैमा वर्ल्ड कप सक्यो भन्ने छैन नि त।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।